भ्रष्टाचार गर्छ त्यसलाई कानुनको घेरामा ल्याउनै पर्छ। जबसम्म कानुनको घेरामा ल्याउन सकिँदैन, कारवाहीको दायरामा ल्याउन सकिँदैन, देश अझै जटिल अवस्थामा जानेछ। त्यसैले समय छोटो छ। हामी नेपालीहरू विभक्त भएर होइन, एकता भएर जानुपर्ने अत्यन्तै टड्कारो आवश्यकता छ। आज साथै बिदा दियोस् भन्ने एउटा मनोआकाङ्क्षा र भावना थियो, त्यसलाई सरकारले सम्बोधन गर्न सकेन, यसमा म दुखी छु। त्यसैले हामी जहाँ छौँ नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ। हाम्रो भावना जहिले पनि सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। त्यसैले हामी प्रवासमा छौँ, प्रवासमा हाम्रा छुट्टै किसिमका समस्याहरू छन्। ती समस्याहरूलाई सम्बोधन गर्नको निमित्त, निराकरण गर्नको निमित्त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जुनसुकै धर्म मान्ने, जुनसुकै जात वर्ग क्षेत्र भए पनि हाम्रो साझा समस्या भने मेरो आफ्नो भनाइ राख्दै मेरो छोटो मन्तव्य टुङ्गाउँछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद एनआरएन आइसिसीका सदस्य चित्रबहादुर केसीज्यूलाई। गर्वसाथ नेपाली भन्न पाउनु भाग्य, गन्न पाउनु भाग्यमानी, गर्वसाथ नेपाली भन्न पाउनु भाग्यमानी। आज पुस 27 गते राष्ट्र निर्माताको जन्मदिन, त्यति मात्रै नभएर एसियाकै दूरदर्शी
माताको जीर्णोद्धार जन्मोत्सव मनाउन अवसर पाइरहेको के बताउन सक्छु भन्ने कुरामा निर्धारण हुन्छ। यदि मैले मेरो सन्तानलाई मेरो बाबुबाजेहरूले कुन जात, कुन धर्म, कुन कुलाइन भन्ने कुरै होइन, मानवता सम्बन्धी के सिकाए? मेरो बाबाले मलाई त्यो।
नातिको लागि कस्तो बन्ने उहाँ समय र सान्दर्भिक भएर चिन्तित देखिनुभयो। यसै गरी हामीले पनि हाम्रा पुस्ताहरूलाई सही मार्गदर्शन, पृथ्वीनारायण शाहको इतिहास अनि मनोज चन्द उहाँलाई मैले वक्तव्यको लागि निम्त्याउन चाहन्छु।
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिले त मलाई यो कार्यक्रममा आफ्ना दुई शब्दहरू राख्ने एउटा अवसर दिनुभएकोमा। ठकुरी सहयोग सञ्जालद्वारा आयोजित यो 297औ पृथ्वी जयन्ती कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि र नेपालबाट पालिबक्सको सुशील राजा, उहाँसँग मेरो पहिले ठकुरी सहयोग सञ्जालको आजभन्दा 5 वर्ष पहिलेकै कार्यक्रममा हाम्रो भेटघाट भएको थियो। हाम्रो त्यतिखेर नरेश राजा पनि त्यही प्रोग्रामसँग र एउटा त्यही कार्यक्रम गर्ने ठुलो एउटा अवसर मैले त्यहाँ काठमाडौँमा पनि पाएको थिएँ। संसारका 24औँ अहिले 100 देशको यात्रा तय गरेको छु, 24औँ देश युएईमा आएको छु र यो कार्यक्रम जसरी मैले संसारभरि प्रदर्शन गर्न हिँडेको छु, शरीरका 7वटा अङ्गबाट लेख्ने हो मैले। दुईटै हातले सँगसँगै दुइटै खुट्टा, दुइटै कुहिनो, मुख र एकैसाथ 6वटा कलमबाट लेख्छु र यो Guinness Book of the World रेकर्डमा पनि यो फाइनल रेकर्ड हो। आज मेरो दुईवटा प्रोग्राममा फेरि एउटा युनेस्को प्रोग्राम र thank you so much for your support and र मैले एउटा नेपालीले गरेको अभियानमा मेरो अभियानलाई ठ्याक्कै मैले कुन ठाउँमा कनेक्ट गरेको छु भने डिसेबिलिटी भयो, डिफ्रेन्टली एबल पर्सन भन्छु, ती मान्छे र स्कुल प्लस युनिभर्सिटीमा मैले when I was in grade 9 त्यतिखेरदेखि I was left, म लेफ्ट ह्यान्डबाट लेख्थेँ। त्यसपछि मैले माइन्डलाई दुईवटा हातले सँगसँगै प्र्याक्टिस गरेपछि पनि सम्भव हुन्छ भन्ने कुरालाई मैले आफ्नो व्यवहारमा ढल्दै गर्दाखेरि त्यसपछि खुट्टा कुइना सबैबाट लेख्न सम्भव भयो। प्र्याक्टिस गर्दाखेरि सबै कुराहरू हुँदो रहेछ दुनियाँमा। Impossible is only in the dictionary of foolish भनेर नेपोलियन बोनापार्टले भन्नुभएको छ। असम्भव भन्ने कुरो केही पनि छैन यो दुनियाँमा। हामीसँग इच्छा शक्ति सबैभन्दा ठुलो कुरा हो। इच्छा शक्ति भयो भने हामी त्यो कुरा एचिभ गर्न सक्छौँ भन्ने कुराहरू मैले मेरो उद्देश्य भनेको जस्तै यो विभिन्न सोसाइटी पहिलो प्रोग्राम चाहिँ मैले नेवापुस कार्यक्रममा मैले गरेको थिएँ। त्यसपछि सुदूरपश्चिम समाज प्लस दुई चारवटा प्रोग्राम गरेँ। दुःखद कुरा के हो भने एनआरएनएबाट एउटा इन्करेजमेन्ट चाहिन्छ। अभियान एकदमै टोटली के त भन्दाखेरि 100 देशसम्म जाने अभियानलाई चाहिँ अब स्टार्टिङ गरिरहेको छु। हरेक एक भन्छ नि हजारौँ माइलको यात्रा एक स्टेपबाट सुरु हुन्छ भने जस्तै मैले पनि यो यात्रालाई निरन्तरता दिइरहेको छु। प्रवासमा रहेर पनि विभिन्न ठाउँबाट साथ सपोर्ट मिलिरहेको छ र अपकमिङ डेजमा अरू अरू देशमा बस्ने नेपालीहरूबाट पनि त्यही साथ र सपोर्टको इच्छा राख्दै धेरै समय नलिकन हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much for your time. Thank you.
समान कार्यक्रम सकिएको छ, तर समान कार्यक्रम हामीसँग अझै बाँकी नै छ। ठकुरी सहयोग सञ्जाल युएईद्वारा